श्रमदाताज्यूहरूको एकदमै बढ्दो क्रम रहेको हुँदाखेरि तपाईहरुलाई थोरै देखाउन चाहे।
जय विकास, जय स्वतन्त्र।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
म हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र साथै
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सङ्घमा चाहिँ आँखाले यसो कहिले कहिले हेरिदियोस् यो।
र यहाँ देख्न सक्छौँ सरसफाइ अभियान।
र यति बेला चाहिँ हामी धनकुटाको हर्क साम्पाङ रेभुलेसन टिमको यति बेला श्रमदान सरसफाइ अभियान चाहिँ सुरु भइसकेको छ। अब तपाईहरुको माझ जानकारी गराउन चाहे। ल, यसरी चाहिँ सुरुवात भइरहेको छ यो फोहोर टिप्ने सरसफाइ अभियानको श्रमदान अभियान यसरी सुरुवात भइसकेको छ।
तपाईँले यहाँबाट कुरा गर्नु, तपाईँको हातमा पन्जा पनि छैन, केही छैन, यहाँबाट
आज कति हप्ता भयो आजको यो श्रमदान अभियान? 5 हप्ता भयो तपाईँहरूको यो श्रमदान अभियान। आजको हप्तासँग चाहिँ उहाँहरूको श्रमदान अभियान यो सरसफाइ अभियान चाहिँ पाँचौँ हप्ता रहेको छ। र यति बेला भने हाम्रो सरसफाइ अभियान एकदमै चलिरहेको छ। यो श्रमदान अभियान हामी नेपाल अधिराज्यभित्र नै चलाउनुपर्छ र यो अभियानमा जोडिनुपर्छ। यो एउटा अभियान, यो यस्तो अभियान हो, यो एउटा देश बनाउने अभियान, यो एउटा देशको विकास गर्ने अभियान हो। र यति बेला धनकुटा हर्क साम्पाङ रेभुलेसन टिमहरू सम्पूर्ण उहाँहरू लागिसक्नु भएको छ। ल मित्रहरू, एकदमै काम भइरहेको छ। हाम्रो सरसफाइ अभियान जारी छ र अध्यक्षज्यू यहाँ तलनिर हुनुहुन्छ यहाँ, र अरू श्रमदाताहरू पनि हुनुहुन्छ। र यहाँ यति बेला चाहिँ यहाँ श्रमदाताहरू हुनुहुन्छ, यहाँ एकदमै काम गरिराख्नु भएको छ। 6 दिन पेटको लागि, 1 दिन देशको लागि है त।
घरको लागि।
6 दिन पेटको लागि, 1 दिन देशको लागि भनेर एउटा हाम्रो अभियान छ, एउटा नारा छ हैन। यो नारालाई हामी अगाडि बढाउँदै र हाम्रो काम एकदमै जारी छ, अगाडि बढिरहेको छ। हाम्रो धनकुटा टोलीहरू यसरी अगाडि बढिराख्नु भएको छ। ल, हाम्रो यो सरसफाइ अभियान एकदमै जारी रहेको हुँदाखेरि सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसरी विकासको एउटा यो हैन आधार एउटा यो यसरी भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। विकास गर्ने टिम हो यो चाहिँ एकदमै धनकुटा रेभुलेसन टिम, उहाँहरू एकदमै खटिराख्नु भएको छ। अवरत्र रूपमा यसरी सरसफाइ अभियान गरिराख्नु भएको छ। सरसफाइ एकदमै ल स्वास्थ्य रहौँ सुखी रहौँ होइन। ल यसरी भेलाउनु भएको छ एकदमै। ल यहाँ दाजुहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। सफा भइसकेको छ, सफा। हाम्रो यहाँ दाजुहरूको यो काम होइन एकदमै ठुलो योगदान रहनेछ। र समय अनुसार यसरी उहाँहरूको टिम यति बेला बढ्दो क्रममा रहेको छ। यो श्रमदाताहरूको टिम यसरी बढ्दो क्रममा रहेको छ।
उहाँहरू एकजुट हुनुहुँदैछ र तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ भन्ने भनाइ हो मेरो चाहिँ। र तपाईँ हामीले नै हो यो देश बनाउने र तपाईँ हामीले नै हो यो देशको विकास गर्ने। र अवरत रूपमा उहाँहरू खटिराख्नु भएको छ। बिहानै बिहानै एका बिहानै यसरी श्रमदान गरिराख्नु भएको छ। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ होइन, एकदमै काम गरिराख्नु भएको छ उहाँहरू। र यति बेला भने श्रमदान एकदमै चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो धरानमादेखि लगायत धनकुटासम्म श्रमदान अभियान जोडिराख्दाखेरि यहाँ धरान धनकुटा त एउटा इतिहास नै छ। र यति बेला भने धनकुटामा हर्क साम्पाङ रेभोल्युसन टिम गठन गरिसके पछाडिको आज मैले बुझे अनुसार पाँचौँ हप्ताको श्रमदान रहेको छ। र यो श्रमदानकै क्रममा चाहिँ एकदमै श्रमदाताज्यूहरू एकदमै बढ्दो क्रममा रहेको देख्दाखेरि एकदमै मलाई खुसी पनि लागेको छ। र यसरी हामी काम गर्नुपर्छ भन्ने एउटा मेयर साम्पाङको भनाइ, उहाँको एउटा भनाइ अनुसार सम्पूर्ण नेपालीले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ होइन। त्यो भएको हुनाले उहाँहरू पनि एकदमै काम गरिराख्नु भएको हुँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। र यति बेला भने सरसफाइ श्रमदान रहेको छ र उहाँहरू एकदमै अविरत रूपमा खटिराख्नु भएको छ। ल साथीहरू, यति बेला हाम्रो धनकुटामा सरसफाइ अभियान चलिरहँदाखेरि चाहिँ श्रमदाताज्यूहरू एकदमै बढ्दो क्रम रहेको हुँदाखेरि तपाईँहरूलाई थोरै देखाउन चाहे। एकदमै एकदमै श्रमदाताज्यूहरू बढ्दो क्रममा रहेको छ। काम भने यसरी गरिराख्नु भएको छ। आमामामा, गर्नु चाहिँ पर्छ है, काम चाहिँ गर्नुपर्छ
तल नजानु नानी, सानो गाडी आउँछ भाइ, मोटे भाइ, उता माथि गएर बस्नु, ऊ माथि ल।
होइन। काम त नि यसरी हो नि त गर्ने भनेको। युवाहरू, युवा टोलीहरू यसरी खतरा खटिराख्नु भएको छ।
हामीले कसैलाई यो देखाउनको निम्ति, हामीले यो कसैलाई देखाउनको निम्ति, कसैको भोट खोसिदिनको निम्ति, कसैलाई माइनस गर्नको निम्ति हामीले यो गरेको होइनौँ।
एकदमै खतरनाक काम चलिरहेको छ साथीहरू।
भूमिलाई उर्वरा सृजनशील भूमि बनाउने यसले काम गर्छ।
अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ
त्यही हो रिभोल्युसन भनेको।
हर्क साम्पाङ रेभोल्युसन टिम धनकुटामा पनि भइरहेको आज
श्रमद्वारा नै आमूल परिवर्तन गर्न सकिन्छ भन्ने मेन यसको फेन्स हो। तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु।
5औं हप्ता भएको जानकारीसँगै अहिले विभिन्न ठाउँहरूदेखि जोडिरहनुहुने श्रमदान अभियन्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र हामी देख्न सक्छौँ हिजो अरविन्द घर भोजपुर भई हाल चाहिँ अहिले धरान नै बस्दै आइराख्नु भएको छ र उहाँ चाहिँ आज प्रत्यक्ष रूपमा धनकुटामा पनि श्रमदान गर्न यहाँ आइपुग्नु भएको छ र हामीले देख्न सक्छौँ होइन। र अरविन्द
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सर कस्तो भइरहेछ आज यो धनकुटाको एउटा श्रमदान अभियानमा जोडिनु भएको छ?
एकदमै खुसी लागेको छ प्रथम कुरो त, किनभने यसरी हामी श्रमदान धरानमा गरिराख्दाखेरि धनकुटाको यहाँ श्रमदाताज्यूहरूसँग पनि भेट्दै र यसरी श्रमदान गर्दाखेरि एकदमै खुसी लागेको छ।
हजुर हजुर हजुर।
र उहाँहरूले पनि एउटा विकासको लागि होइन एकदम।
अरविन्द सर नमस्कार।
हजुर नमस्कार।
हजुर पनि आज सरसफाइ अभियानमा आउनुभयो, कस्तो लागिरहेछ?
हजुर एकदमै खुसी, एकदमै राम्रो लागिरहेछ।
भोजपुरबाट आउनुभयो कि धरानबाट?
अब जन्मथलो चाहिँ तपाईँको भोजपुर नै पर्यो।
हजुर,
हाल चाहिँ अब धरानमा तपाईँको एउटा श्रमदान अभियानमा जोडिराख्दाखेरि धरानबाटै यति बेला
हर्का साङपाङ ए रिलेसन धनकुटाले राम्रै काम गरेको जस्तो लागिरहेछ कि कस्तो, अलिक उपस्थिति कस्तो देख्नुभयो आज?
एकदमै राम्रो लाग्यो। तपाईँहरूको उपस्थिति एकदमै राम्रो छ र तपाईँहरूले सधैँभरि यसरी नै गर्दै जानुहोस्, एकदमै राम्रो छ तपाईँहरूको काम।
मेयर पनि साम्पाङ, तपाईँ पनि साम्पाङ होइन?
ए साम्पाङ भन्नाले पनि हामी सबै एउटा नेपाली भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
ए ल, धन्यवाद तपाईँलाई।
र उहाँले भनिसक्नुभयो र अलिकति उहाँले आफ्नो केही मन्तव्यहरू
अलिक देखाउने उहाँलाई भोटिहाल्नुभयो।
ल है साथीहरू, यति बेला चाहिँ म धनकुटा नगरपालिकामा हाम्रो स्वतन्त्र नागरिक समाज धनकुटाभित्र यसरी पसेर चाहिँ श्रमदान अभियान एउटा उहाँहरूले पनि चलाइराख्नु भएको छ, त्यहाँ पनि आइरहेको छु म।
राखिसक्नुभयो र
र यो श्रमदान अभियानमा यसरी सरसफाइ अभियान गरिराख्नु हुँदाखेरि यति बेला म पनि श्रमदान नै गरिरहेको छु र हामी केही समय यहाँ श्रमदान गरेर फेरि हामी धनकुटा पनि धरान पनि हामी जानेछौँ। धरानमा पनि श्रमदान गर्नेछौँ। यस्तै छ, देश बनाउनुको लागि हामी हरेक ठाउँ कुद्नुपर्छ, हरेक ठाउँ एकजुट हुनु जरुरी छ होइन। हाम्रो छ नि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउँ यो देश भनेर होइन। त्यही भएर श्रमदान गर्नुपर्छ सबैले मिलेर, देश आफै बन्छ क्या। श्रमदान गरेपछि देश त्यसै बन्छ। श्रमदान, काम काम काम।
ल धन्यवाद हाम्रो अरविन्द सर, उहाँले भनिसक्नुभएको छ। उहाँ चाहिँ अहिले धरानदेखि यहाँ धनकुटा सम्म उहाँको एउटा श्रम अभियान रहेको हुँदा उहाँले विशेष धन्यवाद पनि हामी श्रमदाताज्यूहरूको तर्फबाट हामी दिन चाहन्छौँ। र साथै हामी देख्न सक्छौँ यहाँ विभिन्न ठाउँदेखि आज यहाँनिर जोडिराख्नु भएको छ, जुन हाम्रो हर्क साङपाङ ए रेभुलेसन देखि जोडिनुहुने श्रम अभियन्ताज्यूहरू हामी देख्न सक्छौँ। सधैँभरि यसरी नै एउटा यो देशको लागि श्रम गरिदिनु होला पनि भन्न चाहन्छु। र भन्नुहुन्छ मियाज्यू, मिया साहब, 2 दिन भन्दा नि 4 दिन आफ्नो लागि हो भने एक दिन देशको लागि गर्नुपर्छ भनेर पनि होइन। सायद यो आफ्नै देशको लागि चाहिँ हामीले पक्कै पनि हामीले गर्नैपर्छ भन्ने चाहिँ मलाई पनि कहीँ लागेको छ र हामी देख्न सक्छौँ आज श्रमदाताज्यूहरू यहाँ पक्कै पनि धेरैजना उपस्थितिमा हुनुहुन्छ र उहाँहरूलाई जति पनि आज उपस्थिति रहनुहुने सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र साथै यहाँ हुनुहुन्छ र
यस्तो छ यहाँ
अर्जुनज्यू,
हँसिया कचिया चलाइरहेको छु यति बेला चाहिँ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातैमालो गरौँ आजै सच्याएर आफैलाई।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
यो के हो?
यो अत्यन्तै
हँसिया त
सही पनि रहेको छ, यो यथार्थ पनि रहेको छ। किनकि देशलाई हामीले देश मात्रै हामीले गाली गरेर मात्रै पनि यो देश बन्नेवाला चाहिँ छैन जस्तो लाग्छ जहाँ मलाई चाहिँ होइन।
होइन, ठिक छ। अब
अनि त्यही भएको हुँदा यदि देश को यो मुहार साँच्चीकै फेर्ने हो भने चाहिँ हामीले यसरी आफ्नो देशमा चाहिँ यसरी पक्कै पनि हामीले श्रम चाहिँ गर्नैपर्छ जहाँ मलाई चाहिँ त्यो लाग्छ। र सायद यति देशको मुहार फेर्ने हो भने हामीले पक्कै पनि श्रममै गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। र जति पनि यहाँ श्रमदाता ज्यूहरू हुनुहुन्छ र विशेष श्रमदाता ज्यूहरूलाई
यतिमै दाजुभाइले त यहाँ खलास पारिसकिन्छ नि।
बाख्राले के खानु, काँक्रा भैँसीले खान्छ। भैँसी
यसरी मन मिल्नुपर्छ है, मन मिल्नुपर्छ, सबैजना मिल्नुपर्छ।
होइन होइन, यहाँ फेदाबाट यसरी उखेल्दै लु, त्यहाँ नकाट्नु, यो कोदालो उखेल्नुपर्छ यसरी, सकिन्छ है यसरी। उत्ताने लने पनि हुन्छ
ए
यो उखेलिन्छ क्या मजाले, यसरी उखेले पनि भोलि
हजुर हजुर, ए ल आउनु ल त।
यस्ता नाथे काम त होइन,
यस्तो त कति
ए आउनु, ए सुरुदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्ता नाथे काम त नि कति हो कति नि गर्ने त होइन,
यस्ता कति उखेल्यो उखेल्यो भने
कति गर्नुपर्ने साँच्चै।
ए ए ए ए ए
अनि कहाँ यहाँ अल्झेर हुन्छ त
ल यहाँ चाहिँ यहाँ मम्मी घाँस लिएर आउँदै हुनुहुन्छ, यता मम्मीहरू होइन।
होइन र? यो हामी श्रमदाताको लागि केही होइन।
र यहाँ
बित्थामा
आका काका काका होना बित्थामा भने जस्तो भयो त।
यो त अनि हामी श्रमदाताको लागि केही हो त, केही होइन।
यो त केही पनि होइन नि, गाह्रो छ हो भन्ने जस्तो क्या।
यहाँ चाहिँ श्रमदाताज्यूहरू यसरी
अझै कति छ गर्नुपर्ने अनि होइन, हामीले अझै गर्नुपर्ने कति छ। यो पिट्टिक्क अचार जस्तै हो क्या यो, होइन र?
लागि भइराख्नु भएको छ होइन। र हामी देख्न सक्छौँ
यो त नि एउटा पिट्टिक्क अचार जस्तो है। भोलि हामीले यहाँ देश बनाउनु पर्ने छ, कति गर्नुपर्ने छ
कि हाम्रो यहाँ श्रमदाताज्यूहरू
अझै योभन्दा अलिक गाह्रो गाह्रो काम गर्नुपर्ने छ।
तर यो पैसा भएको भएदेखि क्या साफ बनाउँथ्यो होला है।
पैसा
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 पैसा यसरी जरा हाल्यो त बोरा लिएर आइहाल्थ्यो
यहाँ देख्न सक्छौँ होइन।
पैसा भएको भएदेखि त यो साफ बनाउँथ्यो है मान्छेले।
त। बोरा पनि टिपेर
र
मलाई किन बोलाएछ भन्दा नि हान्दैन हामीलाई पैसा भने।
पैसा भएको भए त यो एउटा थोपो रहँदैन थियो होला है,
अत्यन्तै मिठो मिठो
अब
सबै यो चिल्लो क्या आम्मामा।
गफहरू गर्दै पनि
तपाईँ त यसरी फुक्दाखेरि पनि धुलै नआउने चिल्लो हुन्थ्यो होला कि।
मिठो मिठो गफसँगै श्रम अभियान गइरहेको हामी देख्न सक्छौँ। र
अघि त
को आउँथ्यो होला त केस गर्ने त ल?
यहाँ
दाजे नै होला हौ।
यो पैसा भएको भएदेखि सबैभन्दा पहिलो पैसा टिप्नु को आउँथ्यो होला केस गराउनु?
साँच्चीकै यहाँ चाहिँ
यो घरको वरिपरिका मान्छे घर सुत्दै हुन्थ्यो भने
मिठो मिठो एकअर्काप्रति एकअर्कालाई यो मिठा मिठा कुराहरू साटासाट गर्दै पनि यहाँ श्रमदान भइरहेको छ, गरिराख्नु भएको छ।
म पनि सुत्थेँ त्यहाँ।
र हामी यहाँ देख्न सक्छौँ है
पैसा फल्ने भयो
के गरिन्छ
यो तरिका ठिक छ है भाइ।
श्रमदाताज्यूहरूको यो कुरा सुन्दै पनि हामीले
यी उनीहरू त्यो उखेर मजाले उखेर दिनु। अघि मैले पनि त्यसै गर्दा मेरा नङ्ग्रे दुखी गए, अलिक बुढा भएका नङ्ग्रा परेछ कि।
यो श्रम अभियानले हामी यसरी देख्न सक्छौँ। यता चाहिँ हाम्रो जितेन माङपाङ सरज्यू, उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
सेवा है सेवा।
उहाँकै अहिले नेतृत्वमा चाहिँ धनकुटामा चाहिँ अहिले
सबै श्रमदाताहरूलाई, सबै फेसबुकका साथीभाइ साथी दाजुभाइ दिदीबहिनीहरूलाई,
चलिरहेको छ। हर्क साम्पाङ रेभुलेसन टिमका
अहिले हामी चाहिँ यो सुम्निमा पारुहाङ भवन जाने बाटो बन्दै गरेको भवन जाने बाटो, साकेला थान चण्डी थान जाने बाटो र हामीले के अरे नेपालीहरूको प्रथम राजा एलम्बरको प्रतिमा शालिग बनेको ठाउँतिर जाने बाटोमा हामी सरसफाइ गरिराखेका छौँ। र आज अत्यन्तै म खुसी छु, हर्षित छु र मैले राज्यप्रतिको दायित्व, राज्यलाई दिनुपर्ने दायित्व, राज्यलाई दिनुपर्ने योगदान मैले पुरा गरेको छु र हामी सम्पूर्ण सरसफाइ अभियन्ता श्रमदाताहरूले गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हाम्रो यो हर्क साम्पाङ रेभुलेसन टिम धनकुटाले केही पनि गरेन, मान्छे समेट्नु सकेन भन्ने जस्तो गुनासोहरू आएको छ। तपाईँहरूले यो दृश्यमा देख्नु भएको यो समेटेको हो कि सपारेको हो कि बिगारेको कि राम्रो गरेको कि नराम्रो गरेको हो कि, तपाईँहरूले सबैले त्यसको जजमेन्ट गरिदिनु होला, मूल्याङ्कन गरिदिनु होला। के गरिरहेछ हर्क साम्पाङ रेभुलेसन धनकुटाले भन्ने विषयमा तपाईँले समीक्षा गरिदिनु होला। यी जनता हुन् कि होइनन्? यी लान्छना लाउँदाखेरि तपाईँहरूले त्यही व्यक्तिले लगाएको लान्छनालाई चाहिँ तपाईँले सही भन्नुभएको छ, त्यसमा हाम्रो चित्त दुखाइ छ धनकुटाको। धनकुटा हर्क साम्पाङ रेभुलेसन धेरै चित्त दुखाएको छ नेतृत्व तहसँग। धन्यवाद, सेवा, नमस्कार।
ल उहाँको एउटा छोटो भनाइ राखिसक्नु भएको छ। र यहाँ देख्न सक्छौँ
कम्ती भएर भन्दाखेरि।
खाएर चाहिँ पिएर आउनु भएको छ हौ।
सरसफाइ अभियन्ताज्यूहरू है। हेर्नुहोस् बाटो, यो चाहिँ हिँड्ने बाटो
तोङबा पिउन जाउँ भन्दा नि।
राम्रो बनेको छ।
उठाइदिनु पर्छ, के गरेर राख्ने यसलाई? सिटी त छ नि, निक्लिनु नभ्याएर हो। यही घर हो उहाँको, यही घर हो। घर त म चिनाइदिन्छु नि।
यसो म ए आस हेर्दै थिएँ कि आउनुहुन्छ कि
यो के हो? यो यहाँ हेर, यहाँ पहिला पहिले यहाँ हातेर दिन्छ सन्देश।
अत्यन्तै आनन्द है।
यहाँ पहिले देख, यो नम्र आँखा नम्र कस्ता होइन।
कुनै यहाँ गीत पनि गाइराख्नु भएको छ होइन।
ओइ ओइ भन्ने यो बुढेसकालमा गीत गाउन थालेर नि।
ओहो भनेको बन्दुकले जम्ला सँगै जाउँला गर्ने क्या नि यसो।
यहाँ चाहिँ
उपेन्द्र राई, अनि म चाहिँ थोरै है त।
हुन्छ ल।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसे, जननी जन्मभूमि स्वर्गादपि गरे जहाँ छन् बुद्धका आँखा। धन्यवाद है।
ल धन्यवाद।
ल राईकुवा टोल देखाउँदै छु, राईकुवा देखाउनु त।
साँच्चीकै देशभक्ति गीत उहाँले गाइसक्नु भएको छ र हामी सुन्न सक्छौँ।
अभियन्ता संयोजक जितेन्द्र माम्पाङ राईज्यू, यो उहाँले चाहिँ योसँग 3-4 हप्ता भयो होला को कार्यक्रममा यहाँ हाम्रो किराँत यायोखाको यो आज राईकुवा टोलदेखि यहाँ हाम्रो सुम्निमा पारुहाङ खिममा आइपुग्नु आउने बाटोसम्म हामी आइपुगेका छौँ। यो अहिले देखिएको जो घर छ, यो जो देखिएको घर छ, उहाँ यो धनकुटावासी सुम्निमा पारुहाङ को खिम भनौँ न, उहाँले चाहिँ आफ्नो बलबुद्ध र आफ्नो यहाँको सरसहयोगले यहाँसम्म पुर्याउनु भएको थियो र।
र यहाँ यति घर बनाइसक्नु भएको छ आफ्नै पैसा र सरसहयोग साथीभाइसँग कसैले 50,000, कसैले 10,000, कसैले 20,000, कसैको 5,000, कसैले देउसी खाइले र सायद बटुल्नु भएको जस्तो लाग्छ मलाई। र यो अझै हामीलाई देशमा अझै पनि विभेदित भएको जस्तो चाहिँ हामीलाई लागिरहेछ, किनभने हामी अब यही ठाउँमा चाहिँ हो भने हामी अब हिन्दूहरूको हिसाबले मन्दिर बनाएको भएदेखि सायद यहाँ लाखौँ करोडौँको बजेट पर्न सक्थ्यो। तर आज चाहिँ अहिलेसम्म नि सुम्निमा पारुहाङको खिम बनाउँदाखेरि अहिलेसम्म नि एक रुपियाँ पैसा नपाएको भन्ने कुरा सुनिएको छ। यसमा चाहिँ सरकारको, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सङ्घमा चाहिँ आँखाले यसो कहिले कहिले हेरिदियोस् यो हाम्रो धनकुटामा पनि भन्ने म लागेको छ। र उहाँले यसमा पनि केही बजेटहरू चाहिँ पारिदिनु होला र धेरै नभए पनि अलिकति भए पनि हामीलाई यसो सरकारले दिएको भन्ने कुरा चाहिँ महसुस होस् भन्ने कुरा चाहिँ हामीले यो उहाँलाई सरकारहरूलाई चाहिँ मैले भन्न चाहेँ। र म चाहिँ अब किराँत यायोखाभित्र नभए पनि म किराँती भएकोले गर्दा एउटा हामी सबैजनाले यो पुरानो हाम्रो पूर्व राजा यलम्बरहाङको शालिग पनि यहाँ उहाँले आफ्नै पैसाले सरसहयोग गरेर चाहिँ प्राय आधी जसो चाहिँ लिनुभएको छ। केही चाहिँ नगरपालिकाले पनि सङ्घबाट प्रदेशबाट दिएको भन्ने कुरा सुनिएको छु। र यो कुरा यसरी नै आउने टाइममा चाहिँ उहाँहरूले अलिकति बजेट चाहिँ केही मात्रामा उहाँ हाम्रो भवनको लागि केही दियोस् भन्ने पनि म सबै तिनै तहका सरकारबाट चाहिँ हार्दिक अनुरोध गर्दै म छोटो कुरोलाई मेरो यहीँ समाप्त गरेँ। र यो कामै मात्रै कुरै मात्रै गरिराखौँ भने फेरि हामी यो आज रेभुलेसन टिम र काम गर्ने टिमले अब गफै मात्रै गऱ्यो भने पार्टीले गरिराखेकै छ, हामी गफ चाहिँ कम गर्ने काम ज्यादा गर्ने भन्नेले गरे अलिक सरकारको निगरानीमा होस् भनेर चाहिँ हामीले यो कुरा सानो उहाँहरूलाई चाहिँ एउटा निवेदन गर्दछौँ भन्दै म मेरो छोटो कुरालाई यहीँ समाप्त गरेँ। धन्यवाद।
र यो स्वाभाविक संस्थापक राजा, फेमस नेपालीहरूको राजा, पहिले किराँतकालमा किराँती भनिन्थ्यो र पछि अहिले नेपाली किङ भन्ने जस्तै नेपाली चाहिँ राजा प्रथम ऐतिहासिक नेपाली राजाको
यसरी हामी श्रमदान गर्दा गर्दै आउने क्रममा यो हाम्रो किराँतीहरूको एउटा राजा, हाम्रो किराँतीहरूको राजा यलम्बरको यहाँनिर शालिग देखियो।
मा चाहिँ छौँ। र यहाँ चाहिँ हाम्रो किराँत र यायखाको उत्तर पनि राईज्यू आइसकेपछि विशेष गरिकन यहाँ विभिन्न बिरुवाहरू रोप्ने काम भएको छ र यहाँ विभिन्न खालको चाहिँ आफ्नो पितृहरू, पुर्खाहरूको देहान्त भएका, देहावसान भएका पितृहरूको सबैले आफ्नो तपाईँको यहाँ चाहिँ राख्नु भएको छ आफ्नो फोटोसहित सम्झना स्वरूप एउटा चाहिँ बस्ने ठाउँ भएको छ।
र हाम्रो यति बेला श्रमदाताज्यूहरू एकदमै भेला भइराख्नु भएको छ। र यति बेला लगभग लगभग यसरी काम गर्दै काम गर्दै आउँदाखेरि हामी यो आजको अभियानको अन्तिम अन्तिम समयमा पनि आइसकेको रहेछौँ भन्ने मैले चाहिँ बुझेँ। र एकदमै श्रमदाताहरू एकदमै खटिराख्नु भएको छ।
यो यसो हुँदाखेरि हुन त काम गर्नेलाई त कहिले हुँदैन।
ल है ल, काम गरौँ।
यो यस्तै।
काम एकदमै खतरा काम गरिराख्नु भएको छ है तपाईँ।
अत्यन्तै खुसी लागेको छ।
हजुर,
काम गर्ने मान्छेलाई हतोत्साहित
काम गर्न एकदमै रुचि हुनुहुन्छ कि क्या हो तपाईँ? हो ल
केही होइन यो त हाम्रो लागि त।
है, ल यस्तो भावना भएको मान्छेहरू चाहिँ
तपाईँको प्रस्तुति कडा दिनुभयो आज त,
हामी त एकदम निस्वार्थ भावना भएको मान्छे हो कि।
निकै कडा दिनुभयो, आम्मा, केही होइन।
पन्जा पनि छोडियो नि। हो, केही होइन के, यो घाँस त के हो र अनि।
यस्तो यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। देश बनाउने निस्किसके पछाडि होइन, सानोतिनो कुरामा अल्झिनु त भएन है। ल यसरी काम चाहिँ गर्नु पर्यो।
उहाँ त कहिले भालेको डाकमा हुनुहुन्छ
हो नि,
अनि 11 बजीसम्म बस्नुहुन्छ उहाँ।
हो नि, एकदम सही कुरो।
ल उहाँको काम चाहिँ एकदमै खतरा काम रहेछ।
ए फेरि दुईजनामा सेकेन्ड हुनुहुन्छ उहाँ।
तपाईँ चाहिँ हो क्या,
एहे त्यसो पो हो।
बरु म थर्ड हुन्छु, सेकेन्ड हुँदिनँ क्या।
आहा ल है,
बरु मलाई थर्ड हुन मन लाग्छ, सेकेन्ड चाहिँ हुन मन लाग्दैन।
ल हाम्रो श्रमदान अभियान यसरी खतरा रूपमा चलिरहेको छ साथीहरू।
पहिलो कक्षा दुईदेखि नै उहाँ
त्यही त, म चाहिँ सेकेन्ड हुँदिनँ भने।
ल यति बेला चाहिँ हाम्रो फोटो सेसन रहेको छ, फोटो खिच्ने
फोटो यसबाट फोटो लिनु, फोटो
होइन हुन्छ।
साथीहरू, यति बेला हामी धनकुटा नगरपालिकामा छौँ र हर्क साम्पाङ रेभुलेसन टिम यति बेला धनकुटामा एकदमै खतरा श्रमदान गरिराख्नु भएको छ। र यति बेला पाँचौँ हप्ता श्रमदान गरेको एउटा सरसफाइ अभियान श्रमदान चाहिँ आज पाँचौँ हप्ता रहेको छ। र सबैजनाले एकै मुष्टमा ल 1 2 3, जय श्रमदान, जय श्रमदान।
धनकुटाका सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
होइन, श्रमदान हो कि श्रमदान हो, सरसफाइ होइन, श्रमदानै हो। एकचोटि फेरि श्रमदानबाट ल, ओहोबाट सुरु हो है।
ओहो भनौँ त, ओहो भनौँ त, सबैलाई ठुलो स्वरमा ओहो भनौँ त। जय श्रमदान, जय श्रमदान, जय स्वतन्त्र, जय देश, जय हर्कपात।
सम्पूर्ण साथीहरू यति बेला श्रमदान सकिसकेको छ, हामीले नारा पनि लगाइसकेका छौँ र हामी यति बेला उहाँहरूमाझ सँग छुट्दैछौँ, उहाँहरूमाझ सँग हामी बिदा माग्दैछौँ होइन। यति बेला हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाइरहेका छौँ। धनकुटा नगरपालिकामा चाहिँ यसरी श्रमदान सुरु भइरहेको छ। यदि धनकुटाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनाले साथ सपोर्ट दिएर तपाईँहरूको पनि उपस्थिति रहोस् भन्न चाहन्छु र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय विकास, जय देश।